आजको वचन छ, परमेश्‍वरको वचन सुन्न तपाईंको बानी कस्तो छ? मसँग सबै रिपिट गर्नुहोस् ल, सबैले भन्नुहोस् ल, परमेश्‍वरको वचन सुन्न तपाईंको बानी कस्तो छ? तपाईँले आफ्नो साथीलाई सोध्नुहोस् न, म चाहिँ भन्छु फर्केर ल, ओके प्लिज सबैको लागि ल। परमेश्‍वरको वचन सुन्न तपाईँको कसलाई कसलाई भन्नुहुँदैछ तपाईँले? आफैलाई होइन, तपाईँ साथीलाई फर्केर आँखामा यस्तो हेरेर बुझ्नुभयो होइन, तेरो कान समात्छु भनेको जस्तै क्या। परमेश्‍वरको वचन सुन्न तपाईँको बानी कस्तो छ? इङ्ग्लिसमा यस्तो छ, how is your habit to hear the word? यो वचन मेरो मण्डलीको निम्ति मात्रै होइन, यो वचन चाहिँ पुरा संसारभरिको विश्वभरिको मण्डलीहरूको निम्ति हो। हरेक कुरोको लागि बानी चाहिन्छ। बिहान उठ्ने बानी चाहिन्छ, मिठो खाने बानी चाहिन्छ, हगि राम्रो लुगा लगाउने के चाहियो? बानी चाहियो। राम्रो डिसिप्लिनको बानी चाहियो। हरेक कुरोको बानी छ। बाइबलले भन्छ कसै कसैको बानी भए चाहिँ हामी आपसमा सङ्गति गर्न नबिर्सौँ भनेर हिब्रू 10:25 भन्छ। तपाईँको बानी कस्तो छ? मेरो अब्जर्भेसन बेसी त भएको छैन, 30 वर्ष चाहिँ मेरो सेवकाई भएको छ। मेरो के अब्जर्भेसन छ, आराधना गर्दा हामी एकदम एक्टिभ हुन्छौँ, आमामा अहिले नै स्वर्ग पुगेको जस्तो राम्रो। तर वचन सुन्दाखेरि हजुर, वचन सुन्दाखेरि जसरी हामीले सुन्नुपर्ने हो त्यसरी हामी सुन। वचन कसको वचन? पास्टर बाबुको कसको वचन? परमेश्‍वरको वचन। जब परमेश्वरले तपाईँसँग बोल्दाखेरि नि तपाईँले कसरी सुन्नुहुन्छ? तपाईँको स्कुलको टिचर, तपाईँको कलेजको टिचरले तपाईँले बोल्दाखेरि, उसले बोल्दाखेरि तपाईँले कसरी सुन्नुपर्छ? You cannot neglect his word. उसको शब्दलाई, उसले बोलेको शब्दहरूलाई तपाईँले लापरवाही गर्न सक्नुहुन्न भने परमेश्‍वरको वचन हो, पास्टरले बोलेको वचन होइन। यदि परमेश्‍वरको वचन तपाईँले सुन्नु हुँदैछ भने कसरी सुन्नु हुँदैछ? कोही लापरवाही त गर्नुभएको छैन? यदि तपाईँले लापरवाही गर्नुहुँदैछ भने नि तपाईँको नानीहरूले पनि लापरवाही गर्छ। मैले धेरै धेरै अनुभव गरेको प्रियहरू, अनि आज विषयलाई म यहाँ खुलस्त गर्दैछु अनि बाइबलबाट म त्यो प्रमाण गर्न चाहन्छु। आज हामी परमेश्‍वरको वचनको आदर नगरेको हुनाले आज हामी सङ्गति पनि हामीलाई जान मन लाग्दैन। जसले परमेश्‍वरको वचन आदर गर्छ नि, त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ। हालेलुया। जुन व्यक्तिले परमेश्‍वरको वचन आदर गर्छ नि, त्यो व्यक्तिले परमेश्‍वरको वचनलाई ध्यानले सुन्छ। एउटा बाउले छोराछोरीसँग बोल्दाखेरि छोराछोरीले कसरी सुन्नुपर्छ? अब भन्नुहोस् न, भन्नुहोस्, सुन्दैछु नि, भन्नुहोस् न, भन्नुहोस्। धेरै विश्वासीहरूले परमेश्‍वरको वचन सुन्दा नि त्यस्तो बिहेभ गर्छ। याद गर्नुहोस्, यसै कारणले गर्दा परमेश्‍वरको वचन सस्तो भएको छ। बुझ्नुहुँदैछ? आज परमेश्‍वरको वचन सस्तो भएको छ हामीले गर्दा। यसै कारणले परमेश्‍वरको वचन सुन्ने बानी कस्तो हुनुपर्छ तपाईँले याद गर्नुहोस्। परमेश्‍वरको वचन बाइबल प्रभुको दासले बोलिराखेको छ, म कसैले मोबाइल हेरिराखेको छ, कसैले फेसबुक हेरिराखेको छ, कसैले बाइबल हेरिराखेको छ। बाइबल घरमा त पढ्दैन त, चर्चमा आएर त्यसलाई पढ्ने आदत भएको छ। अनि वाह, यस्तो यस्तो दामी लेखेर त मैले किन पाइनँ? कहिले भन्छ? सन्डेको दिन, नेपालमा स्याटरडेको दिन, गल्फ कन्ट्रिजमा शुक्रबारको दिन जब प्रभुको दासले वचन बोल्छ त्यति बेला हामी के गर्छौँ? वचनलाई ध्यान दिँदैनौँ। आज ध्यान दिनुहोस्, यूहन्ना 10:27 भन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन्, अनि म तिमीहरूलाई चिन्छु, अनि तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। मेरो भेडाहरूले, कसले भन्नुभएको? प्रभु येशूले भन्नुभएको, मेरो भेडाहरूले मेरो स्वरलाई के गर्छन् अरे? स्वर भने के होला हजुर? तपाईँ भेडा हुनुहुन्छ, भेडाहरूले गोठालोको आवाज सुन्न पर्छ। प्रभु येशू गोठालो हुनुहुन्छ। इफिसी 4:11 अनुसार गोठालो थाहा छ तपाईँलाई को? मण्डलीको गोठालो को? पास्टर हो। ग्रिक शब्दमा पोइमन भन्छ, पोइमन। पोइमन भन्छ गडरिया भन्छ, गोठालो भनेको। यो पाँचवटा अफिसमा एउटा चाहिँ अफिस चाहिँ पास्टरको अफिस हो, जसलाई गोठालो भन्छ। गोठालोले परमेश्वरको वचन जब बोल्छ नि, त्यो त भेडाले वचनलाई कसरी सुन्न पर्छ। आज वचन तपाईँले कसरी सुन्ने आदत गर्नुभएको छ? मेरो भेडाहरूले मेरो स्वरलाई सुन्छ भने परमेश्वरको वचनलाई सुन्छ। तपाईँले परमेश्वरको वचनलाई कसरी सुन्नु हुँदैछ? How you are hearing the word of God? अनि म तिमीहरूलाई चिन्छु, तिनीहरूलाई म चिन्छु भन्छ। जसले परमेश्वरको वचन सुन्छ नि, जसले परमेश्वरको वचन आदर गर्छ नि, त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। संसारमा धेरै पपुलेसन छ, 700 करोड छन्, जनसङ्ख्याको घटी छैन, पैसा रुपियाँको कमी छैन। तर याद गर्नुहोस्, परमेश्वरले स्वर्गबाट हेरिरहन्छ अरे। लाखौँ लाखौँमा एकजनालाई परमेश्वरले चुन्नुहुन्छ। अब्राहम बाइबलमा धेरै भएन, एउटै मात्रै भयो। दाउद बाइबलमा धेरै भएन, एउटै। नाम त धेरै हुन्छ नि दाउद, अब्राहम त धेरै होला नि। के तपाईँलाई परमेश्वरले पृथ्वीमा हेर्दाखेरि के परमेश्वरले तपाईँलाई धर्मी पाउँछ? के परमेश्वरले तपाईँलाई हेर्दाखेरि उहाँले अस्ति मैले वचनमा भन्दै थिएँ, मेरो हृदय अनुसारको व्यक्ति, मैले चाहेको व्यक्ति, मैले माया गरेको व्यक्ति परमेश्वरले भन्न सक्नुहुन्छ। जसले मेरो स्वर सुन्छ त्यसले मलाई के गर्छ अरे? चिन्छ। म त्यसलाई के गर्छु अरे? चिन्छु। यीशुले त्यसलाई चिन्छ अनि तिनीहरूले मलाई के गर्छन् अरे? पछ्याउँछन्। पछ्याउने व्यक्तिको थाहा छ? जसले परमेश्वरको वचनलाई सुन्छ। तपाईँ भन्नुहुन्छ म परमेश्वरको वचन सुन्छु, तर त्यो परमेश्वरको वचन सुनेर के गर्नुहुन्छ? सुन्न त हरेकले सुन्छ नि। Devil also believe there is one God and he trembles. वचनले भन्छ शैतानले पनि विश्वास गर्छ परमेश्वर हुनुहुन्छ अनि थरथराउँछ अरे। आज तपाईँ अनि हामी परमेश्वरको वचन सुन्दाखेरि कसरी सुन्छौँ? खै हामीले परमेश्वरको वचनलाई लापरवाही त गरेका छैनौँ। दोस्रो राजा, म त्योभन्दा अगाडि पहिला भन्छु, लुका 4:16लाई, Luke Gospel chapter 4 verse 16, ध्यानसँग सुन्नु होला। अनि उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो रीति अनुसार सभा घरभित्र बस्नुभयो र पढ्नलाई उभिनुभयो। प्रभु येशू नासरतमा जन्मिनु भएको हो अनि त्यहाँ हुर्किनु भएको, त्यो ठाउँ यरूशलेमको छेउछाउ हो। जब येशू ठुलो भए अनि विश्राम दिनमा सभाघरमा, he went to the synagogue, सभाघरमा गए। अनि गएर के उहाँको रीति अनुसार उहाँ वचन पढ्नलाई के गर्नुभयो अरे? उहाँ खडा हुनुभयो। बुझ्नुहुँदैछ? यो पनि लेखेको हुन सक्थ्यो, उहाँले वचन पढ्नुभयो, तर यहाँ स्पेसिफिकली लेखेको छ वचन पढ्नलाई उहाँ के गर्नुभयो अरे? हेलो, सभाघरभित्र पस्नुभयो र पढ्नलाई के गर्नुभयो? उभिनुभयो। He stood up to read the scripture. परमेश्वरको वचनलाई पढ्नको निम्ति के गर्नुभयो अरे? उभिनुभयो। प्रभु यीशु आफै पनि परमेश्वरको वचन पढ्नलाई उहाँ को उभिन्छ हौ?
मैले 15 वर्ष नेभीमा नोकरी गरेको मान्छे हुँ। 15 वर्ष मैले नेभीमा नोकरी गरेको मान्छे, मलाई थाहा छ what is discipline. मलाई कसैले अनुशासन सिकाउनु पर्दैन, मलाई थाहा छ अनुशासन के हो। जब मभन्दा एक नम्बर पनि कोही सिनियर छ भने त्यो मसँग बोल्दाखेरि I suppose to stand up in the attention position. यदि एक नम्बर पनि मभन्दा सिनियर हो भने म त्यो मसँग बोल्दाखेरि नि म सावधानमा उभिनुपर्छ। सावधानमा थाहा नानीहरू बुझ्छ? सावधान कस्तो हुन्छ? हजुर, सावधान हो हजुर, चुइगम चबाइराखेको छ, हजुर, खेलिराखेको छ, पेन खेलिराखेको छ, लेखिराखेको त्यो हो। के भनेको होला? तपाईँको कमान्डिङ अफिसर, तपाईँको अफिसको म्यानेजरसँग बोल्दाखेरि तपाईँ कसरी बोल्नुहुन्छ? तपाईँको सुपरभाइजरसँग बोल्दाखेरि तपाईँ कसरी बोल्नुहुन्छ, कसरी उभिनुहुन्छ, मलाई बताउनुहोस् त। जब परमेश्वरको वचन बोल्दाखेरि तपाईँले कसरी सुन्नुपर्ने हो? येशू आफै त परमेश्वरको वचन बोल्नलाई, पढ्नलाई म के गर्नुभयो अरे? उभिनुभयो। त्यसलाई भन्छ आदर। इसाईहरूले नि आदर, परमेश्वरको वचनको आदर गर्नुपर्छ। जुन व्यक्तिले परमेश्वरको वचनको आदर गर्न सक्दैन नि, त्यसको परमेश्वरको दृष्टिमा त्यो व्यक्तिको के मूल्य छैन। याद गर्नुहोस्, त्यो एमडी होस् कि त्यो कम्पनीको डाइरेक्टर होस् कि करोडपति नै होस्, जसले परमेश्वरको वचनको आदर गर्दैन, परमेश्वरको निम्ति त्यो व्यक्तिको आदर योग्य छैन। God don't care. परमेश्वरलाई मान्छे चाहिँदैन र मान्छेलाई परमेश्वर चाहिन्छ। याद गर्नुहोस्। यस कारणले गर्दा परमेश्वरको वचन पढ्दाखेरि हाम्रो प्रभु येशू उभिनुभयो। तपाईँ कसरी पढ्नुहुन्छ? तपाईँले कसरी वचन सुन्नुहुन्छ? कसरी वचन सिक्नुहुन्छ? कसरी वचन अभ्यास गर्नुहुन्छ? पहिलो स्टेपमा तपाईँले वचन सुन्नुपर्छ। तपाईँको कानले परमेश्वरको वचन सुन्नुपर्छ। नहेम्याह 8:5 भन्छ, अनि एज्रा सबै मानिसहरूको आँखाको सामु त्यो पुस्तक खोले। एज्राले के गर्यो अरे? एज्रा प्रभुको दास अगमवक्ताले सबै मानिसहरूका आँखाको सामु त्यो पुस्तक खोले, अर्थात् व्यवस्थाको पुस्तक खोले। तब ती मानिसहरू सबैभन्दा तब एज्रा चाहिँ कहाँ थियो थाहा छ? सबै मानिसहरूभन्दा उच्च ठाउँमा थियो। जस्तो तल तपाईँ बस्नुभएको छ, एज अ स्पिकर म स्टेजमा छु, सबैभन्दा माथि ठाउँमा छु, सबै मानिसहरूभन्दा उच्च ठाउँमा थिए। अनि तब तिनले त्यसलाई खोले। के गरे अरे? एज्रा परमेश्वरको दासले परमेश्वरको वचनलाई, परमेश्वरको पुस्तकलाई जब खोले तब सबै मानिसहरू खडा भए। के भयो अरे? सायद उनीहरू बसिराखेको थियो। जब एज्राले परमेश्वरको वचनलाई खोल्यो, यहुदी रीति अनुसार उनीहरू प्रार्थना गर्दाखेरि उठ्नुपर्छ। नर्मली वचन पढ्दाखेरि उनीहरू बस्छन्, तर आदर यति साह्रो आदर उनीहरूलाई आयो, किन धेरै वर्षको बादमा उनीहरूले त्यो परमेश्वरको वचनलाई भेट्टायो। त्यो व्यक्तिहरू इमोसनली के भए? इमोसन यति साह्रो उनीहरू अघि बढे, उनीहरू त्यो बस्न सकेन। परमेश्वरको वचनलाई सुन्नको निम्ति उनीहरू उठे। हालेलुया। एज्राले परमेश्वरको वचन पढ्यो, मानिसहरूले परमेश्वरको वचनलाई के गर्यो अरे? उठ्यो, सुन्नलाई उठेको छ। यहाँ मैले गलत भने फेरि म पढ्छु, तपाईँले पढ्नुहोस्। त्यसलाई खोले तब सबै मानिसहरू खडा भए। मानिसहरू परमेश्वरको वचन सुन्नलाई के गरेको छ? खडा भएको छ। याद गर्नुहोस्, हामी इसाईहरू चेयरहरू खोज्छौँ। चेयर नखोज्नुहोस्। मन्दिरमा चेयर राख्दैन, गुरुद्वारामा म चेयर राख्दैन।
खुट्टाको समस्या छ, जसको उमेर छ, जसको हेल्थ इस्यु छ, उनीहरूले एक्सेप्टेड छ, तरै पनि तिनीहरूको निम्ति राखेको हुँदैन, मण्डलीमा राखेको हुन्छ। परमेश्‍वरको वचन, मेरो आज प्रश्न छ, परमेश्‍वरको वचनलाई कसरी तपाईँले सुन्नुहुन्छ? सुन्ने आदत कस्तो छ? त्यो आजको मात्र होइन, त्यो वचन सुन्नलाई तपाईँले एउटा आदत बनाउनु पर्छ। You have to make a habit. मानिसहरू परमेश्‍वरको वचनलाई सुन्नलाई उभिन्छ। हामी कति इसाईहरू छौँ त्यो परमेश्‍वरको वचनलाई हामी सुन्नलाई उभिन्छौँ? त्यस्तो उभियो भने त म भन्छु तपाईँहरूलाई, तपाईँ खडे खडे लड्नुहुन्छ। तपाईँ आजको वचन, आजकलको वचन आधा घन्टा बेसी भयो भन्दामा विश्वासीहरूलाई के भन्छ? उभ्नु भन्छ नि हिन्दीमा, उभ्नु कहिले सकिन्छ हजुर? अरू बेला त्यसलाई भोक लाग्दैन, चर्चभित्र बहुत भोक लाग्छ त्यसलाई। अरू बेला काम याद आउँदैन, चर्चभित्र धेरै काम याद आउँछ। हामी कहिले कसैलाई पनि केही भन्दैनौँ। मेरो घरमा पनि मान्छे जतिपल्ट सुत्छ सुतो, 9 बजी सुत्छ, 9:30सम्म, 1 बजी सुत्छ, म किन सुतेको भन्दिनँ। तर बिहान चर्च आउनुभन्दा अगाडि म उठ्छु। कहिले कहिले उनीहरू पनि उठेर मलाई उठाउँछ, त्यस्तो होइन, तर त्यो दिन चाहिँ म खोज्छु। घरको आमा बाउले खोज्नुपर्छ वचन सुन्नलाई, छोराछोरीलाई खोज्नुपर्छ। यहाँ तपाईँ किन आउनुहुँदैछ? रुटिन पुरा गर्न त आएको होइन नि हामी, के हो कि पास्टर बाउ रिसाउँछ भनेर तपाईँ आउनुभएको होइन त? याद गर्नु, परमेश्वर चाहिँ तपाईँसँग नरिसाएको होस्। तपाईँ परमेश्वरलाई प्रसन्न गर्न मण्डली आउनुहुन्छ, विशेष परमेश्वरको वचनलाई सुन्नलाई। दोस्रो राजा 22:10 अनि 11 पढ्दैछु। Second King chapter 22 verse 10 and 11. अनि पुजारी हिल्कियाले मलाई एउटा पुस्तक दिएका छन् भन्दै सचिव सापानले राजालाई बताए। अनि सापानले त्यो पुस्तक राजाको सामु पढे। ध्यानसँग सुन्नुहोस्, यसको हिस्ट्री तपाईँले अलिक जान्नुपर्छ। त्यो पुस्तक हराएको थिएन। आज त बाइबल हरेकको घरमा छ, हरेकको हातमा छ। बाइबल त यति साह्रो छ नि, धुलो धुलो लागेर बिचरा बाइबल, धेरै बाइबल सन्डे मात्रै खोलिन्छ। हेलो हेलो, धेरै बाइबल सन्डे मात्रै खोलिन्छ। यो समयमा नि त्यो पुस्तक हराएको थियो, पाएको थिएन। त्यो पुस्तकलाई जब उनीहरूले पुरा साफ सफाइ गरे, जब मर्मत गरे, उनीहरूले त्यो व्यवस्थाको पुस्तक पाए। अनि त्यो सेक्रेटरी सचिवलाई, सापानलाई त्यो पुस्तक दियो नि, त्यो सचिवले चाहिँ राजालाई त्यो पुस्तक के गर्यो? के गर्यो? यहाँ के भनेछ? अनि सापानले त्यो पुस्तक राजाको सामु के गर्यो अरे? पढ्यो। राजाको अगाडि एउटा व्यक्तिले परमेश्वरको वचनलाई के गर्यो अरे? पढ्यो। 11 पदले के भन्छ? अनि यस्तो भयो, जब राजाले व्यवस्थाका पुस्तकका वचनहरू सुने तब तिनले आफ्ना वस्त्रहरू च्याते। राजा साधारण मान्छे होइन त। हेलो, राजा साधारण मान्छे होइन। Is number one citizen in the kingdom. त्यो राज्यको सबभन्दा प्रथम व्यक्ति हो। उसलाई सुन चाँदीको पैसा रुपियाँको के कमी हुँदैन, खालि अर्डर मात्रै दिनुपर्छ अनि त्यो अर्डर पालन हुनुपर्छ। त्यो राजा जस्तो व्यक्तिले, हिल्किया राजा के भयो, परमेश्वरको वचन सुन्दाखेरि, जब पढ्यो सुन्दाखेरि उसले यति साह्रो उसलाई पश्चाताप भयो। उसले आफ्नो वस्त्र, राजाले आफ्नो वस्त्रलाई च्यात्नु चाहिँ साधारण कुरो होइन। राजाले आफ्नो वस्त्रलाई परमेश्वरको वचन सुन्दाखेरि च्यातेको छ, त्यहाँ पश्चाताप गरेको छ। उसले आफ्नो औकात याद गर्यो। उसले त्यति बेला याद गर्यो, हामी यहुदीहरूले ठुलो पाप गरेका छौँ।
वचनलाई जति हामीले स्थान दिनुपर्ने हो त्यो दिएका छैनौँ। जसरी हामीले परमेश्‍वरको वचन सुन्नुपर्ने हो त्यो सुनेका छैनौँ। जसरी हामीले परमेश्‍वरको वचन पढ्नुपर्ने हो त्यसै हामी पढेका छैनौँ। अनि सानो हजुर त्यहाँबाट कस्तो गाना भन्नुहोस् त फेरि, विश्वास पनि कस्तो गाना भन्छ नि, घोडासम्म होइन, हजुर कमरसम्म होइन, हजुर डुब्की लगाउनु भने स्विमिङ लगाउनु भने नि थाहा छ तपाईँलाई, कुर्कुच्चासम्म पनि होइन, हजुर घोडासम्म पनि होइन, कमरसम्म पनि होइन, टाउकोसम्म पनि होइन, पानी तपाईँभन्दा बेसी हुनुपर्छ। तब मात्र then only you can swim better, तब मात्र तपाईँले राम्रो स्विमिङ गर्न सक्नुहुन्छ। आज हाम्रो विश्वासी जीवन तपाईँले कसरी बिताउनु हुँदैछ? परमेश्‍वरको वचनको पत्यार कसरी गर्नुहुँदैछ? परमेश्‍वरको वचनलाई कसरी तपाईँले स्थान दिनुहुँदैछ? राजाले आफ्नो वस्त्रलाई के गरेको छ नि? फाटेको छ। यशैया 66:2 भन्छ, किनकि ती सबै कुराहरू मेरै हातले बनाए। एक पदले के भन्छ भने, मेरो निम्ति तिमीहरू कस्तो भवन बनाउँछौ, मेरो निम्ति तिमीहरू कस्तो मन्दिर बनाउँछौ। स्वर्ग त मेरो के हो? सिंहासन हो, अनि पृथ्वी मेरो पाउको के हो? पाउदान हो। मेरो निम्ति के कसरी तिमीहरू बनाउँछौ? सब कुरो त मेरो, सुन हो मेरो, चाँदी मेरो हो, सब कुरो मेरो हो। बुझ्नुहुँदैछ? तपाईँले यदि गहिराइले सोच्नु, तपाईँले लगाएको लुगा पनि तपाईँको होइन, परमेश्वरको। तपाईँले जुन सास लिनु हुँदैछ नि, त्यो सास पनि तपाईँको होइन, परमेश्वरको। जुन जीवन तपाईँले दिनु हुँदैछ नि, त्यो जीवन तपाईँको होइन, त्यो परमेश्वरको। जुन परिवार परमेश्वरले तपाईँलाई दिएको छ नि, त्यो परिवार तपाईँको होइन, परमेश्वरको। You are already sold out. तपाईँ बिकिसक्नु भएको छ। ख्रिस्टले आफ्नो रगतले तपाईँलाई किनिसक्नु भएको छ। आमेन। अनि तपाईँले म भन्न सक्नुहुन्न। परमेश्वरले भन्छ सब कुरो त मेरो हो। दुई पदले के भन्छ? किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्। परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई, ध्यानसँग सुन्नुहोस्, म त्यस मानिसलाई त्यसलाई जो दीन, दीन भने के भनेको? जो नम्र र पूर्ण आत्माको छ र मेरो वचन सुनेर थर थर काम्छ। परमेश्वरले कसलाई खोजिरहनु हुँदैछ अरे? हजुर, परमप्रभु भन्नुहुन्छ, तर म त्यसलाई जो दीन र सम्पूर्ण आत्माको छ, मेरो वचन सुनेर थर थर काम्छ। त्यहाँ के लेखेको छ?
किनकि यी कुराहरू त मेरै हातले बनाएका हुन्। त्यसरी यी सबै कुराहरू हुन आए, परमप्रभु भन्नुहुन्छ, तर म त त्यस मानिसलाई हेर्नेछु जो
त्यो मानिसलाई हेर्नेछु।
दीन र चूर्ण भई हृदयको छ।
हेलो, परमेश्वरले हरेक मानिसलाई हेर्दैन, याद गर्नुहोस्। परमेश्वरले हरेकलाई हेर्दैन। परमेश्वरको आँखाले देख्छ, तर त्यो परमेश्वरले एटेन्सन भन्छ नि, एटेन्सन आकर्षित गर्दैन। परमेश्वरको दृष्टिले आकर्षित गर्नु हो भने हजारौँ मान्छे, अब याद गर्नुहोस्, जब साउल राजा त्यो के गोरु छ, गोरु खोज्नलाई जब गएको थियो, शमूएल राजाले राजा बनाउनको निम्ति मानिस खोजिरहेको थियो। त्यो भिडमा सबै मानिसहरू बराबरी छन्, तर राजा साउल त तिनीहरूभन्दा सबैभन्दा उच्च। भिडलाई हेर्दाखेरि सबभन्दा कसैको आँखा जानु भने शाउलमाथि जान्थ्यो क्या, राजा साउलमाथि। अनि राजा साउललाई चाहिँ राजा बनाइयो, किनभने कदमा अरूभन्दा सबैभन्दा उच्च थियो।
तपाईँलाई म के भन्न चाहन्छु, परमेश्वरको दृष्टिमा तपाईँ कस्तो हुनुहुन्छ? के परमेश्वर तपाईँलाई हेरिराखेका छ? के परमेश्वर तपाईँसँग प्रसन्न हुनुहुन्छ? के परमेश्वरको दृष्टिले तपाईँलाई आकर्षित गरिरहनु भएको छ? जस्तो तपाईँले एकअर्कालाई लापरवाही गर्नुहुन्छ, सायद परमेश्वरले पनि हामीलाई त्यसरी लापरवाही गर्नुहुन्छ। यहाँ के भन्दैछ? परमेश्वरले त्यस व्यक्तिलाई खोजिरहेको छ अरे, त्यो व्यक्तिलाई हेरिरहेको हुन्छ अरे, जसले चाहिँ के गर्छ, जो चाहिँ नम्र छ, पूर्ण आत्माको छ, अनि मेरो वचन सुनेर थर थर काम्छ। मलाई बताउनुहोस् त, थर थर काम्छ कसरी काम्छ? गोपाल तिम्रो खाने। त्यो कुन जाडो भन्छ, के कुन ज्वरो? काम ज्वरोले त भेटेको होला नि, होइन? झाँक्री कामेको पनि देखेको होला। थरथर कसरी काम्छ बताउ मलाई। हजुर, परमेश्वरको वचन सुन्दा नि थरथर थरथर थर काम्नु अरे। कसरी अरे? कतिजना काम्छ? परमेश्वरले कसलाई हेर्छ? परमेश्वरले कसलाई हेर्छ? म यो वचन भन्नुहोस् न, अरू अरूलाई छोडिदिनुहोस्, नम्रता छोडिदिनुहोस्, पूर्ण आत्मालाई छोडिदिनुहोस्, त्यो शब्दलाई पढ्नु। जो मेरो वचन सुनेर थर थर के हुन्छ अरे? लक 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 काम्छ। जसरी काम ज्वरो आउँदाखेरि तपाईँले कसरी हल्लिनुहुन्छ, जाडोमा जाँदाखेरि एउटा मात्रै लुगा लगाएर यदि दार्जिलिङ जानुभयो भने कसरी काम्नुहुन्छ, त्यसरी भनेको काम्नुहुन्छ। कतिजना विश्वासी काम्छ होला भन्नुहोस् त? हजुर, काम्छ, खुट्टा काम्छ मान्छेहरूलाई, यस्तो खुट्टा राख्छ नि। हजुर, मेरो सरी, मेरो खुट्टा चल्दैन। को छ? निक्लो छिटो छिटो, टाइम छैन, यहाँ भिडियो चल्दैछ। एउटा खुट्टामाथि अर्को खुट्टा राखेर बस्छ। त्यहाँ बसौँ। एउटा बाइबल पनि दिइहाल्नु नि। हजुर, कतिजनाले बाइबल खुट्टामा पनि राख्छ। हजुर, ल अब ल ल ल, खुट्टा हल्लाएर देखाउँ। हजुर, कसैको मुख पनि चलिराखेको हुन्छ। म छक्कै पर्छु। परमेश्वरको वचन सुन्दाखेरि जुन एक्सपेक्टेसन छ, परमेश्वरको एक्सपेक्टेसन, परमेश्वरको चाहना के छ, परमेश्वरले के चाहनुहुन्छ, के त्यो क्वालिफिकेसन, त्यो क्राइटेरियालाई के हामीले मिट गर्दैछौँ? परमेश्वरले भनेको जस्तो के हामीले गर्दैछौँ? परमेश्वरको वचन तपाईँको जीवनमा कति सस्तो भएको छ, कति हलुको भएको छ? परमेश्वरको वचनलाई तपाईँले कसरी तौलिनुहुन्छ, कसरी सुन्नुहुन्छ? याद गर्नुहोस्, परमेश्वरलाई त्यो व्यक्ति चाहिएको छ जसले परमेश्वरको वचन सुन्छ। अनि सुन्छ मात्रै लेखेको छ, सुन्ने भए त हरेकले सुन्थ्यो नि। सुन्छ अनि थरथर काम्छ। याद गर्नुहोस्, भजन सङ्ग्रह 102 को 1को 2ले, भजन सङ्ग्रह एक सौ, सरी, भजन 1को 2ले के भन्छ? Psalm 1 verse 2। तर उसको आनन्द प्रभुको व्यवस्थामा हुँदछ र उसकै व्यवस्थामा दिनरात मनन गर्दछ। त्यो व्यक्ति धन्यको हो भनेर एक पदमा लेखेको छ। Blessed is the man. त्यो व्यक्ति धन्यको हो। एक पदलाई छोडिदिनुहोस्, म दुई पदमा आउँदैछु। त्यो व्यक्ति धन्यको हो। के गर्छ त्यसले? प्रभुको आनन्द पनि छोडिदिनुहोस्, उहाँकै व्यवस्थामा दिन रात के गर्छ अरे? मनन गर्छ अथवा ध्यान गर्छ। के गर्छ अरे? मलाई बताउनुहोस्, ध्यान कस्तो हुन्छ? मैले तपाईँलाई बाबा रामदेव जस्तो भनेको होइन। ध्यान भनेको हो?
परमेश्वरको वचन तपाईँले सुनेर गएपछि त्यो वचनलाई ध्यान गर्नुहुन्छ। यहाँ भन्छ दिन रात, the one who meditates the word day and night. परमेश्वरको वचनलाई वास्तवमा हामीले दिन रात मनन गर्नुपर्ने, तर हामीलाई थाहा छैन। म आज तपाईँलाई बताउन चाहन्छु, मलाई पछि कसैले नभन्नुहोस् पास्टर बाबुले हामीले सिकायो, प्रभुले पनि मलाई नभनेको, तैँले त आफ्नो छोराछोरीले सिकाइनस्। यहाँ बाइबलले भन्छ दिन रात के गर्छ अरे? उहाँको व्यवस्था भनेको व्यवस्था परमेश्वरको वचन हो, बाइबलको वचन। जुन वचन तपाईँ सुन्नुहुन्छ त्यो वचन सुनेर के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? दिन रात मनन गर्नुहुन्छ। त्यसलाई के गर्नुहुन्छ अरे? हाम्रो दिन रात मलाई थाहा छैन तपाईँको दिमागमा दिन रात के लागिराखेको हुन्छ। सबको आफ्नो आफ्नो टपिक, सबको आफ्नो आफ्नो सब्जेक्ट छ। त्यो सब कुरालाई निकालिदिनुहोस्, खालि तपाईँको दिमागमा परमेश्वरको वचन सर्कुलेट भएको होस्। दिनरात परमेश्वरको वचन। धेरैपल्ट वचन सुन्छ, यहाँबाट निस्क्यो खतम। दिन रात परमेश्वरको वचन हामीले ध्यान गर्नुपर्ने हो। त्यसै कारणले व्यवस्था विवरण 6:6-9 त्यहाँ लेखेको, तैँले आफ्नो छोराछोरीलाई दिनरात उठ्दा बस्दा खाँदा सुत्दा हिँड्दा ढ्यासिँदाखेरि हर समय तैँले आफ्नो के लेखेको छ र? आफ्नो छोराछोरीलाई तैँले परमेश्वरको वचनलाई के गर्नु अरे? सिकाउनु। मलाई लाग्छ अनुग्रहको युगमा यीशु आएर पनि आज हामी पुरानो नियमको विश्वासीहरूभन्दा धेरै पछि छौँ परमेश्वरको वचनको आदर गर्नमा। हामीले उद्धार पाएको छौँ, तर त्यो उद्धारलाई हामीले इजी लिएका छौँ। उद्धार त पाइहाल्यौँ, स्वर्ग त गइहाल्छौँ, तर परमेश्वरको वचनको आदर भन्ने कुरो छैन। दिन रात मनन गर्नु भने के हो नि? हजुर, तपाईँले आज वचन के सिकेर जानुभयो? हजुर, मैले आँखा बन्द गरेर मनन गर्नु भनेको होइन, याद गर्नुहोस्, हर कुरा आँखा बन्द गर्नु हुँदैन। बाइबलमा कहिले पनि प्रार्थना गर्दाखेरि आँखा बन्द गर भनेर कहीँ पनि लेखेको छैन। You have to meditate his word day and night. दिन अनि रात परमेश्वरको वचनलाई तपाईँलाई मन, आजको वचन के थियो? त्यो वचनलाई तपाईँले के गर्नुहोस्, ध्यान दिनुहोस् भनेको थियो। आमेन। मत्ती 7:24 भन्छ, यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्दछ, मैले भनेको होइन, प्रभु यीशुले भन्नुभएको, यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, त्यसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। यीशुले भन्नुभयो, जसले मेरो वचन के गर्छ अरे? सुन्छ। के परमेश्वरको वचन सुन्नु मात्रै हो? जसले मेरो वचनलाई सुन्छ अनि त्यसलाई के गर्छ? त्यसलाई पालन गर्छ। सुन्नुमा तपाईँ कमजोरी हुनुहुन्छ, पालन गर्नुमा तपाईँ अवश्य नै कमजोरी। तपाईँले राम्रो सुन्नु भएन भने तपाईँले राम्रो पालन पनि गर्न सक्नुहुन्न। एकपल्ट छोरालाई आमाले भनेछ, छोरा जाँदै थियो, 1 किलो एप्पल लिएर आइज, एप्पल लिएर आइज, ल ल ल ल भन्यो। फर्केर आउँदा छोराले 1 किलो आलु पो ल्याएछ अरे। ए छोरा, मैले तँलाई भनेको होइन एप्पल, अनि मैले राम्रो सुने, 1 किलो चाहिँ सुनेको थिएँ भने। आज धेरै विश्वास हामी त्यस्तो भएका छौँ। किन? ध्यानसँग सुन्ने, सुन्नु त सुन्नु, तर ध्यानसँग सुन्नु। ध्यानसँग सुन्ने व्यक्तिले परमेश्वरको आदर गर्छ। ध्यानसँग सुन्ने व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ। ध्यानसँग सुन्ने व्यक्तिले परमेश्वरको वचनलाई के गर्छ? पालन गर्छ। अनि यीशुले भन्नुभयो, त्यो व्यक्तिलाई चाहिँ म त्यो कोसँग तुलना गर्छु? बुद्धिमानसँग तुलना गर्छु, जसले आफ्नो घर चाहिँ कहाँ बनायो? चट्टानमा बनायो। त्यो व्यक्ति चाहिँ बुद्धिमान हो, जसले परमेश्वरको वचनलाई ध्यानसँग सुन्छ। आमेन। अनि त्यसलाई त्यति मात्र होइन, त्यसलाई के गर्छ? पालन हामी मलाई ताली पनि चाहिँदैन, मलाई चाहिन्छ तपाईँले ध्यानले परमेश्वरको वचन सुनेको, त्यसलाई पालन गरेको। आमेन। लाग्दैछ? हजुर हजुर, लाग्नुपर्छ। नुनै लागेन भने के गर्नु? टेस्ट त थाहा हुँदैन। पिरो त हाल्यो, पिरो नै लागेन भने के फाइदा? चिनी त हाल्यो, चिनी नै टेस्ट भएन के फाइदा? या त त्यो व्यक्तिको जिब्रोको समस्या होइन, त्यसलाई कोरोना भएको छ। परमेश्‍वरको वचन दुई धारे तरबार हो। आमेन। प्रबल हो। त्यसले के के काट्छ, के के छाँट्छ, तपाईँले हिब्रू 4:12 पढ्नुहोस्। म सक्दैछु अब। प्रेरित 17:11 भन्छ, तिनीहरू चाहिँ ती थिस्सलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् भयो कि होइनन्, ती दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्थे। मलाई दुईजना व्यक्ति चाहियो, अब चेन्ज गर्छु, रुबेन र हाम्रो प्रेमज्यू। एउटा छ थिस्सलोनिकाको बासिन्दा, अर्को छ बेरियाको बासिन्दा। हरदम तुलना हुन्छ है, हरेक कुरोको तुलना हुन्छ। यहाँ पावलले बोलेको वचनलाई जब पावलले बेरियामा बोल्यो, तर बेरियामा आउनुभन्दा अगाडि ऊ थिस्सलोनिकामा थियो, तर थिस्सलोनिकाको मानिसहरूले परमेश्‍वरको वचनलाई राम्रो ग्रहण गरेनन् अनि मानिसहरूलाई उच्काए, भड्काए भनौँ। अनि के भयो थाहा छ? पावल यहाँ आएर बेरियाको मानिसहरू जब बोल्न थाले, तिनीहरू अथवा बेरियाका मानिसहरू चाहिँ थिस्सलोनिकाकाहरूभन्दा के थियो अरे? उत्तम थियो। यिनीहरू पनि मानिस हुन्, थिस्सलोनिकाकाहरू पनि मानिस हुन्, बेरियाका पनि मानिस हुन्। मण्डली मण्डली हो, सबै मण्डली बराबरी हुँदैन। याद गर्नु हुँदैछ, सुन्नु हुँदैछ? सबै मण्डली बराबरी हुँदैन, सबै मण्डली एक नासे हुँदैन। यसै कारणले बाइबलमा लौदिकाको मण्डलीलाई परमेश्वरले भन्नुभयो, न त तँ के छस्, तातो छस्, न त तँ चिसो छस्। तँ के छस्? सगर्म छस्, मन तातो छस्। तातो भएको राम्रो हुन्थ्यो या त सेलीको भए राम्रो हुन्थ्यो। सार्डिसको मण्डलीलाई परमेश्वरले भन्नुभयो, तँ भन्छ जिउँदो छस् तर तँ मरेको छस्। इफिसीको मण्डलीलाई प्रभुले भन्नुभयो, तेरो पहिलो प्रेम के भएर छ? सेलाएर गएको छ। तैँले पहिलो प्रेम हराएर गएको छस्। जसरी मलाई तैँले पहिलो प्रेम गर्थिस् त्यस्तो प्रेम गर्न छोडेको छस्। मेरो वचन सुन्दा तैँले आदर गर्थिस्, मेरो वचन सुन्दा तैँले तँ रुने गर्थिस्, तँ पश्चाताप गर्ने गर्थिस्, तर अहिले त्यो प्रेम तँमा छैन। अनि बेरियाका मानिसहरू चाहिँ थिस्सलोनिकाहरूभन्दा के थियो अरे? उत्तम रहेछन् अरे। तपाईँ उत्तम रहनुपर्छ। त्यो चर्चको त त्यस्तो छ त, त्यो चर्चको त त्यस्तो छ त भन्ने जरुरत छैन। तपाईँ यो चर्चमा हुनुहुन्छ भने यो चर्चको जस्तो हुनुपर्छ। अमेरिकामा के गर्दैछ, अस्ट्रेलियामा के गर्दैछ, त्यो हेर्ने तपाईँलाई जरुरत छैन। तपाईँ लिभिङ वर्ड चर्चमा हुनुहुन्छ, जुन चर्चमा जहाँ छ त्यो व्यक्तिले त्यही ध्यान दिनुपर्छ। अमेरिकाको व्यक्तिले अमेरिकाको आफ्नै चर्चलाई याद गर्नुपर्छ, न्युजिल्यान्डमा भएकोले आफ्नै चर्चलाई याद गर्नुपर्छ। र बेरियाका मानिसहरू चाहिँ थिस्सलोनिका मानिसहरूमा के थियो अरे? तुलना हुँदैछ, यहाँ तुलना हुँदैछ। तपाईँमा तुलना हुन्छ, बुढाबुढीमा तुलना हुन्छ, को आत्मिक छ, को छैन, कसले वचन सुन्दैछ, कसले वचन सुन्दैन, सबको तुलना हुन्छ। पास्टरको तुलना हुन्छ, एल्डरहरूको तुलना हुन्छ, डिकनहरूको तुलना हुन्छ, जवानहरूको तुलना हुन्छ, सबको तुलना हुन्छ। यहाँ बेरेका मानिस थिस्सलोनिका मानिसहरूभन्दा उत्तम थियो। किन उत्तम थियो? मान्छे त मान्छे हो। किनभने यिनीहरूले मनको कुरा तयारीको साथ, मनको पुरा ध्यान के गर्थ्यो अरे? तयारीको साथ, मनको पुरा तयारीको साथमा अथवा पुरो मनले, पुरो हृदयले चाहिँ परमेश्वरको वचनलाई के गर्थ्यो? ग्रहण गर्थ्यो अरे। How you receive the word is that is important. परमेश्वरको वचनलाई तपाईँले कसरी ग्रहण गर्नुहुँदैछ, बुझ्नुहुँदैछ? यदि हो उत्तम हुन चाहनुहुन्छ भने तपाईँले अरूलाई नहेर्नुहोस्। कसैको उद्धारले तपाईँलाई बचाउँछ? कसैको उद्धारले बचाउँछ? बचाउँदैन। यिर्मियाको पुस्तकले भन्छ, जो पापी प्राण करे, पापी पाप करे वो प्राणी तुरन्त मर जाएगा। जसले पाप, जुन प्राणीले पाप गर्छ त्यो मर्छ। यसै कारणले गर्दा तपाईँले आफैलाई तुलना गर्नुहोस्। तुलना गर्नु भनेको चाहिँ ऐनामा हेर्नु। ऐनामा चाहिँ के देख्नुहुन्छ? तपाईँले आफैलाई देख्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन ऐना हो। ऐनाले तपाईँलाई बताउँछ तपाईँ कस्तो हुनुहुन्छ। पुरा तयारीको साथ वचन ग्रहण गरे, त्यति मात्र होइन, र यी कुराहरू यस्तै हुन् कि होइनन् दिनहुँ पवित्र शास्त्रहरूमा खोज्ने गर्थे। Not only hearing, not only receiving the word, but what they used to do, whether it is written as it is, they used to seek, they used to search in the scriptures. त्यस्तै लेखेको छ कि छैन, परमेश्वरको शास्त्रलाई खोजेर के गर्थे अरे? हेलो, खोज्ने गर्थे। आमेन। कागले कान लग्यो भनेर कागको पछि नजानुहोस्। पास्टर बाउले यस्तै प्रचार गर्यो भनेर 100% पनि भरोसा नगर्नुहोस्। पास्टरको बाउ जिब्रो फुस्केको हो कि? तपाईँले के गर्नुहोस्, पहिला आफ्नो कान हेर्नुहोस्, गएर हो कि होइन खोज्नुहोस् न। गएर उनीहरूले शास्त्र, पवित्र शास्त्रलाई खोज्थे, उसले पावलले बोलेको वचन सही हो कि होइन, they used to find out in the scripture. तपाईँले त्यसो गर्नुहुन्छ? कतिजना यहाँ वचन सुनेर गएर घरमा तपाईँले वचन खोले, फेरि खोलेर त्यस्तै, thank you, त्यस्तै छ कि छैन उनीहरूले खोज्छन्। आज परमेश्वरलाई बेरियाको मानिसहरू जस्तो चाहिएको छ। आमेन। उत्तम मानिसहरू चाहिएको जसले सम्पूर्ण मनले परमेश्वरको वचनलाई ग्रहण गर्छ। त्यति मात्र होइन, उसले बोलेको वचन सही हो कि होइन, हेलो, गएर घरमा के गर्नु अरे? खोज्नु। मेरो वचन थियो, परमेश्वरको वचन सुन्न तपाईँको बानी कस्तो छ, अर्थात् परमेश्वरको वचन तपाईँले कसरी सुन्नु हुँदैछ, याद गर्नुहोस्। यो वचन सबैको निम्ति हो। यो वचनलाई कसरी तपाईँले ग्रहण गर्नुहुँदैछ, रिसिभ it now. यसलाई यस समय तपाईँले के गर्नुहोस्, ग्रहण गर्नुहोस्। परमेश्वर आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको होस्।